एउटा केटाका लागि एउटा केटीका लागि यसो साइड गर्ने त मान्छे नै होइन। एउटा केटाका लागि एउटा केटीका लागि यसो साइड गर्ने त मान्छे नै होइन।
के गर्नु?
अनि यत्रो बाबाआमालाई कति टेन्सन हुन्छ, कहाँ गयो के गर्यो होला। त्यो त दुई दिनको रोमान्स मात्रै हो, त्यो त दुई दिनको रोमान्स मात्रै हो।
अनि यस्तो ए नखोला के कहाँ नाटो
उतै पुलिसको जिम्मा लगाइदिए हुन्थ्यो बरु, उतै पुलिसको जिम्मा लगाइदिए हुन्थ्यो।
है काण्ड के रहेछ भने काण्ड रहेछ लभेरिया। कहाँ हो यहाँ भन त,
आन्टी हुनुहुन्छ भन्छ उसलाई त्यो
के गरेको यस्तो? अनि सिद्ध बाबामा फङ्गाल्छु भनेर यिनी बसेके यस्तो है नि,
ए किन
गर्ने
यस्ताले मर्न खोज्दैन नि त।
यताले मऱ्यो मरिन्छ, काल नआएसम्म त हाम फाले पनि बाँचाउँछ कि।
लोडियाबास कति टाढा हो दिदी?
हजुर
लोडियाबास भन्ने कति टाढा हो
छैन जस्तो जाने, यहाँ सिधै गएर माथि जाने हो के अरे?
भन्नाले कति जति छ, कति जति टाढा छ अझै?
हजुर छैन, यहाँ जङ्गल, यो अगाडि गाउँ आयो के अरे, सिधै माथि जाने छैन धेरै टाढा त।
हजुर ए हजुर कहाँ जाने हुँदै आउनु छोडिदिन्छु पर्सम्म है,
अङ्कुर जाने त हो, जानु
आउनु के
चोकसम्म छोडिदिन्छु नि त आउनु।
नयाँ हो हजुरहरू कहाँ जाने हो र कस कहाँ?
हो नयाँ हामी जाने यता लोडियाबास भनेर हो।
हजुर
यो बहिनीले यस्तै यस्तै परेर हिँड्यौँ हामी पनि दिँदै के भन्ने अब
भन्नाले
भन्नाले यो खास यो बहिनी चाहिँ उहाँ बाटा भेटिन् हामीलाई, हामी त दर्शन गर्न गएको थियौँ सिद्ध बाबातिर।
हजुर।
अनि सिद्ध बाबामा फङ्गाल्छु भनेर यिनी बसेके यस्तो है नि,
ए किन घर लडिया भएको छ यहाँ?
घर लोडियाबास होइन, यिनको आफन्तीको लोडियाबास हुनुहुन्छ भनेर उहीँ लगिदिनु भनेर ल्याएको।
ए
3 चक्कर ल्याइसक्यौँ, कहिले जान्छु भन्छन्, कहिले जान्न भन्छन्, अहिले जान्छु भने फेरि जान्न फर्क्यौँ, फेरि लिएर गयौँ।
घर फेरि
घर त अर्घाँची,
अर्को खाँची कहाँ रहेछ?
अर्घाँची कहाँ हो? अर्घाँची भन्थ्यो नि कहाँ हो सर? अर्घा
यहाँ लडिया बस कहाँनिर हो?
कहाँ हो यहाँ भन त?
आन्टी हुनुहुन्छ भन्छ
त्यस्तो भएछ कि यिनको खास काण्ड के रहेछ भने काण्ड रहेछ लभेरिया। खास काण्ड के रहेछ भने काण्ड रहेछ लभेरिया।
एउटा लभका लागि, एउटा केटाका लागि, एउटा केटीका लागि आफ्नो जन्मदिन बाबाआमाले कति दुःख गरेर योसम्म पढायो, कस्तो बुझ्दैन मान्छेले होइन त?
हो त्यही हो।
हाम्रो सन्तानलाई होइन,
अनि ल
त्यही त
हामीले कति दुःख गरेर पढाइयो ल हेर्नु है, त्यस्तो गर्छ यत्रो पढायो बिचरा बाबाआमाले।
मैले पनि त्यही सम्झाएँ कि नि ल।
ल त्यो केटाले त भोलि बिहानै बिर्सिन्छ, ए मानौ होइन, भोलि बिहानै बिर्सिन्छ नि। एक दिन यस्तो होला, त्यो त दुई दिनको रोमान्स मात्रै हो।
हो
बिहान बिचरा त्यो त दुई दिनको रोमान्स मात्रै हो। बाबुआमालाई जिन्दगीभर हुन्न,
अनि जिन्दगीभर
अनि यिनलाई उहाँबाट त्यही उहाँ बोलाएछ अरे त्यहाँ उसमा सिद्ध बाबा बिहे गर्ने, फेरि यस्तो को यत्र पढेको मान्छे कस्तो बिहा गर्ने भनेर स्वाट्टै आइछिन् के।
जिन्दगीभर रोगी हुन्न, जिन्दगीभर मेरो यस्तो छोरी थियो। आजभोलि पढेको त बेकार हो कि, आजभोलि पढेका मान्छे बेकार हो।
अन्त 12 पढ्ने मान्छे इक्जाम दिएर बसेको अरे अहिले पढ्ने उहीँ के, उहीँ सन्धिखर्के पढ्ने,
कहाँ हो पढ्ने फेरि यहाँ? ए
गाउँमा रहेछ के
उहीँ सन्धिखर्के पढ्ने, यहाँ त आइ कि। अनि सिद्ध बाबा मैले त यसो हेर्दा उँधो अहिले डिलामा थिइन्, के अरेको म त के अरेको अन्त त म त मर्छु भन्छन् झन्, के हो कुरो भनेर तान्यौँ हामीले।
त्यस्तो गर्छ र ल आजभोलि केटाकेटीकै भन्नै सकेन। हेर्नु जन्मदिन बिचरा आमाले 9 महिनाको राखेर होइन यहाँसम्म पढाएर यत्रो लगानी लाएर भोलि होइन बाबाआमाको लागि केही गर्छु भनेर बन्ने पो छोराछोरी हो।
हो
त्यही त नि के
एउटा केटाका लागि एउटा केटीका लागि यसो साइड गर्ने त मान्छे नै होइन। एउटा केटाका लागि एउटा केटीका लागि यसो साइड गर्ने त मान्छे नै होइन।
त्यही सम्झाएर
भोलि आएर त त्यो बाँच्यो भने त हजारौँ त्योभन्दा गयौँ गुणा राम्रो पाउँछ, असल पाउँछ, लगनशील पाउँछ।
हो मैले यिनलाई त्यही भनेको के, त्यही भनेर सम्झाएँ मैले।
त्यही भनेर सम्झाउँदै सम्झाउँदै
कमसेकम के भने भने त्यस्तो नगर
त्यस्तो पनि गर्छ यत्रो पढेको मान्छेहरू।
छोडिदिनु कि भाइ, मलाई छोड्छु म
कहीँ
त्यही, छोडिदिनु कि मलाई त्यही सिद्ध बाबा लाएर।
ए बहिनी त्यस्तो गर्ने होइन कहिले पनि।
त्यस्तो गर्ने नानी हेर, त्यस्तो गर्न हुन्न। मेरो बाबा आमालाई कति टेन्सन हुन्छ बिचरा, कति टेन्सन छ, अहिले कहाँ
त्यही त नि
ए त ठोक्के लागे खस
पुग्यो होला, के गर्यो होला।
हो त खसिन्छ के गरेको
किला चल्ती गाडीमा के अरेको र तिमीले
कुनै के गर्नु आउँछ
अनि यत्रो बाबा आमालाई कति टेन्सन हुन्छ, कहाँ गयो के गर्यो कहाँ।
के गरेको बहिनी यस्तो? ए नखोला के कहाँ नाटो यता यता नाटो यस्तो यस्तो पनि गर्छन् र
लगाइदिनु त लक गरिदिनु न गाडी।
मान्छे पनि
उतै पुलिसको जिम्मा लगाइदिए हुन्थ्यो बरु, उतै पुलिसको जिम्मा लगाइदिए हुन्थ्यो।
है।
अघि त्यहाँ को खान भने के अरे अनि
ए नानी नगर कस्तो तिमीलाई त्यो को छ तिम्रो भन त त्यहाँ
जान्न कि म त्यहाँ छोडिदिनु कि म त्यहीँ जान्छु के। झन् मलाई त्यहाँ गएपछि झन् गाली गर्नुहुन्छ कि।
कहाँ कसले गाली गर्नुहुन्छ? अनि गर्छ तिमी त्यस्तो गल्ती गर्यौ नि, त्यस्तो गर्ने होइन नि। जिन्दगी हालेर त मेरा भए त तिमी मरे त्यसलाई पाउँछौ त्यसो भए।
हो त नि, त्यो त पनि भुलिहाल्छ भोलि यहाँ केटाले त।
ल भन ल, जसले तिमीलाई धोका दियो त्यसले तिमी मरेर पाउँछौ। त्यस्तोलाई त अब आफूले अगाडि झन् कसरी गरेर त्योभन्दा अझै राम्रो अझै आफू अगाडि बढेर अझै गरेर त्यस्तालाई देखाउने हो।
त्योभन्दा अगाडि हिम्मत देखाएर अगाडि बढेर
भोलि त्यसले तिम्रो प्रस्ताव गरोस् कि मैले यस्ता मान्छेले किन छोडेँ भनेर।
अनि
त्यो मर्ने कुरा गर्छु, मर्ने कुराले हुन्छ र?
हजारौँ त्योभन्दा त हजारौँ गुणा राम्रो पाउँछ नि, बुझ्ने पाउँछ, आफ्नो दुःख सुख बुझ्ने पाउँछ होइन, आफ्नो व्यवहारिक हुन्छ।
त्यही त नि।
फेरि केटो देखेको पनि नै, फोनमा मात्र लभ,
ए यस्ता लभले त बिगाऱ्यो फेरि।
च्याटिङ र फोनमा।
त्यस्तो गर्ने नानी बिचरा तिम्रो बाबा आमाले कति पर्खेर बस्नुभयो, मेरो छोरी कहाँ गयो भन्नुभयो।
के गरे? ए के गरेको
खोल अन्त दाइ
पागल, के गरेको यस्तो?
खोले त के यो राख्नु तपाईँ।
उता यस्तो पनि गर्छन् र नाटक होइन।
हजुर चिनेको होइन फेरि,
यो कहाँ चिनेको हुने हो र?
तपाईँ यस्तो नगर्नु, बेकार आफू फसिनुहुन्छ। भोलि त आजभोलि गुण गर्ने जमाना पनि छैन, हित गर्ने जमाना छैन। त्यहाँ लगेर पुलिस बिटमा लगेर छोडिदिनुहोस्, अनि पुलिसले आफै ठेगाना गरिदिन्छ कि। बेकार आफू फस्यो भने कहाँ जानु?
होइन फेरि
अहिले त्यो आफन्ती नै चिनेको छैन, तपाईँहरू कति चक्कर लानुहुन्छ बिचरा उहाँ गएर।
यिनले कहिले त्यहाँ अब हामी त एउटा उद्धार गरौँ भनेर होइन, अब उहाँ जाऊँ अनि अनि
हो त नि, आफू एउटा मानवता भएर गरौँ भनेर मात्रै हो होइन। अब यिनले नचिनेको चिनेको कहाँनिर छ आफन्ती, कहाँनिर कहाँनिर थाहै छैन।
यहीँ लडिया
लोडिया बस नजिक हो, माथि हो, उहाँ जान्छ माथि टुप्पा, ऊ माथि सबभन्दा माथि 1 नम्बर टोल हो। अनि अब त्यहाँनिर कता हो कता हो आफन्तीको, फेरि ठुलै छ नि गाउँ त।
ठुलै छ गाउँ। अब कहाँ हो कहाँ हो नचिनेको गाउँ।
यस्ताले मर्न
यत्रले मऱ्यो मरिन्छ, काल नआएसम्म त हाम फालेको पनि बचाउँछ कि होइन त।
जस्तो पनि यस्तो नगर है, त्यस्तो गर्नुहुन्न कि बहिनी।
दिन नआएकोसम्म केही गरे नि सुख हुन्न अरे कि।
हेर
अब तपाईँले कहाँ लानुहुन्छ?
त्यहीँ ल्याएर छोडिदिनु कि, जहाँबाट निकाल्न थियो त्यहीँ ल्याएर छोडिदिनुहोस् कि मलाई।
जसले कति अपडेट गर्ने छु है तिमीले,
सिद्ध बाबु
त्यस्तो गर्ने नानी हेर, बाबुआमा हुनुहुन्छ, तिम्रो पनि भोलि आन भाइ बहिनी छन्, तिमी आफै नै जेठीबाठी हौ भने पनि भाइ बहिनी के सोच्छन्?
तिम्रो त्यो बाबु आमा केही होइनन् संसारमा, केही अरू केही मान्यता रहन्न, त्यही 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 एउटा केटो मात्र मान्य रहन्छ मान्छेलाई।
जन्मदिन बाबुआमाले छोरछोरी भविष्यलाई कति कति गर्छ होइन।
त्यही पनि जब एउटा फोनको लभ, तिमीसित न भेटिया छ न केही छ, न उमेर भएको छ तिम्रो, मेरो अब मेरो बिग्दिने गर्दिने भन्ने छैन।
न उमेर भयो हेर्नु न,
एउटा फोनका लभ, एउटा जब तिमी च्याटिङ मेसेन्जरका तिमी च्याटिङहरूले त्यस्ता भरमा पनि बिहा हुन्छ।
मान्छेको इङ्गेजमेन्ट गरेर त उहाँ छोडेका छन्,
बिहा गरेर त डिभोर्स भएको छ होइन,
र
डिभोर्स भएको कति भएको छ, 3-4 थान हिँडेर खान
कति हिम्मत गरेर अघि बढ्छन्, केही बिग्री छैन के।
कसले पनि त्यस्तो गलत निर्णय गर्नुहुन्न कि, तिमी बुझ अनि हो।
गर्नुहुन्न नि। भोलि आने यो हानीले आफू मरेर गए पनि आफ्नो बाबाआमालाई त जिन्दगी आमालाई हो नि त, कति पश्चाताप हुन्छ होला।
ल सुन, त्यो तिमी अहिले मर्छ्यौ, तिम्रो पछाडि सोच एकपल्ट, तिमीले अरू कोही गाउँमा तिम्रो ठाउँमा राखेर हेर आमाको के हाल हुन्छ, बुवालाई सोच, त्यहाँबाट तिमी भाइ बहिनी तिम्रो सोच।
तिमीले एक्लै देख्दाखेरि मम्मीलाई कस्तो हुन्छ फेरि, तिमीलाई केही भयो भने। अनि
अनि इभनलाई तिमी मर्छ्यौ, केटाले त अर्कै बिहा गर्छ भोलि, अथवा आजै तिमीसित त्यो माया भए सबै भए आउँथ्यो,
गरिहाल्यो भोलि बिहानै, आज मऱ्यो भोलि बिर्सिन्छन् के आउँथ्यो। अनि त्यो देख्दै नदेखेको
बोलाएर नआएको अरे के,
अनि तिमीलाई बोलाएर धोका दिने केटाका त्यस्ताकोलाई पनि ज्यान हाल्छन्।
त्योभन्दा त राम्रो पाउँछ नि फेरि भोलि बिहान।
अनि के गर्ने, के गर्ने, कहाँ जाने?
घर जाने एकचोटि माफ माग्ने।
घर जाएर केही हो, आफ्नो बाबाआमाले माफी किन दिनुहुन्न?
अनि
छोराछोरी यो गल्ती गर्दैमा त तिमीलाई सधैँ त निकाल्नु नि त, एकछिन त गाली गर्नुहुन्छ त, आफूले गल्ती गर्छ केही गर्नुहुन्न। त्यस्तो भन्नु कहिल्यै पनि कदम लिँदैन, कहिल्यै गर्दैन, गर्नुपर्छ।
आफ्नो गल्तीको रियलाइज पनि गर्नुपर्छ, बाबाआमाले गल्ती गरेका सुन्ने,
मैले गल्ती गरेँ यसरी गएँ भने पनि भयो नि त। बाबा आमाले जति पिटे पनि त आफ्नै हो नि त, होइन त?
हो सुन्ने, म गएँ अब गल्ती भयो बस, अब आइन्दा यस्तो गर्दिनँ भन।
गल्ती गरे पनि एकचोटि गाली गर्नुहुन्छ ल, पिट्नु होला, केही हुन्न, केही हुन्न। त्यस्तो नराम्रो निर्णय लिन हुन्न, गर्नुहुन्न।
तिमीलाई जिन्दगीले केही पाठ त सिकायो नि, हो कि नि?
र भोलि बिहान एउटा केटाको लागि त्यस्तो गऱ्यो भने भोलि बिहान त्यही केटाले तिमीलाई आज मऱ्यो भोलि बिर्सिन्छ। तिम्रो लाइफ हेर न कति पढ्दैछौ, कति खर्च गरेर बाबा आमाले पढाउनु भयो।
समाजले पनि थुक्ने कुरो हुन्छ कि।
अनि
त्यहाँभन्दा अगाडि ल मेरै छोरी सोचौँ, अहिले कति खर्च लगाएर हामी छोराछोरी पढाइदियो, भोलि बिहान एउटा केटाले त्यसो गऱ्यो भने हामीले के गर्छ, हाम्रो उता पैसा पनि डुब्यो, जिन्दगी जाने छोराछोरी यिनको सहारामा हामी बाँचेको नि त होइन।
अनि हो
भोलि बिहान यिनले गर्छ भने हामी घर जग्गा बेचेर पढाउने हो नि, पढ्यो भने त होइन।
त्यो बुझ कि
भोलि बिहान यिनले हामीलाई गर्छ भने बुढेसकालको सहारा हो नि त, एउटा रुँदा एउटा सुख दुःखमा साथ दिने हो नि छोराछोरी भनेको त।
तिम्रो लागि बाबाआमा अनि छोर
अनि छोराछोरी त्यस्तो गरेन आमा त के गर्छ ल भन्नु त।
नाटक नगर, यदि सम्झँदा पनि कस्तो बेकुबी गर्ने छु तिमीले है?
मलाई ढिला भयो भाइ, मेरो सानो सानो नानीहरू छन् अनि
हो र अब यस्तो छ दिदी हालत, के गर्ने आजभोलि केटाकेटी।
त्यस्तो गर्नुहुन्न कि जे भए पनि आफ्नो हामीले भन्छ है, हामी त आमा हो होइन, हामी पनि हिजो छोरी थियौँ आज आमा हो।
हो
मेरो पनि छोरीलाई अहिले 11 कलेज पढ्दै ए छोराछोरीको लागि हो, हामीलाई त के थियो र, बिहान काम गरेर खान पुग्थ्यो नि होइन।
हो बुझ्यो
भोलि छोराछोरीले पढ्लान्, जागिर गर्लान्, राम्रो पढ्यो भने भोलि आफ्नै खुट्टा छोरी मान्छे हो नि त, अर्का छोराको दबाबमा नपर्लान् होइन।
हो अनि हो
मान्छे कति दाइजो प्रथामा कति बुहारीहरू हेला भएर मरेका छन्, भोलि आफ्नो खुट्टा उभियो भने त छोराछोरीले हामीलाई ढुक्क हुन्छ नि, नपाल्ला नि तर ढुक्क त हुन्छ नि।
हो ढुक्क हो त होइन।
भोलि आफ्नो खुट्टा उभिएपछि त जागिर गर्ला, आफै खुसी हो नि, नखाए पनि खाए भन्छ नि।
यिनीहरू जस छोरछोरी खुसी भएपछि आफै खुसी मिल्छ, आफूलाई खुसी मिल्छ कि। अनि सम्पत्ति भनेकै छोरछोरी त अहिले।
छोर सम्पत्ति हो नि छोरछोरी होला एकदमै।
अहिले तिमीलाई त्यहाँसम्म पालन पोषण गर्दा बाबाआमाले कति के के सोचेर गर्न भन होइन?
भोलि आउने छोरीले मलाई के गर्ली, भोलि आउने गाउँमा पनि ओहो अगाडि फल्ना छोरी यस्तो गरिरे, बाउमाको कति आनन्द, कति आनन्द होइन, जिन्दगी यो संसार जिते जस्तो लाग्छ कि
हो हो, किनभने बाबुआमाले एउटा छोरछोरीमा चाहिँ धेरै उम्मिद राखेको हुन्छ कि, धेरै उम्मिद हुन्छ।
राखेको हुन्छ नि।
हेर तिमीहरू बुझ्दैनौ, जब तिमीहरू भरे जब आमा बन्छौ नि त्यसै बुझ्छौ कि, बुझ्यौ कि नै?
तब त्यो कुरा थाहा हुन्छ। हामी पनि त्यो अल्लारे उमेरमा भएको हो, हाम्रो पनि लभ त्यस्तै हावामा हुन्थ्यो, स्कुल पढ्दा हुन्थ्यो, हुन्थ्यो त्यो हुन्थ्यो नि सबैको।
अनि हो मन पार्ने हुन्थ्यो तिनी सबैका हुन्छ नि कि, स्कुल लाइफमा मन पार्ने मन पार्ने भइहाल्छ कि, जिन्दगी कसरी गर्ने भन्ने कुरा हो।
तर एउटा यो के एउटा उमेर भनेको, यो उमेर भनेको एउटा हावा हो कि, हावाले पात हल्लाउँदैमा हल्ला उतै उतै गयो भने बिग्रियो। आफू निडर भएर बस्नु पऱ्यो क्या त्यो ठाउँमा।
भोलि आएर त्यो तिम्रो बाबाआमाले राम्रै केटा ल्याउनुहुन्छ, जब गर्ने केटा ल्याउनुहुन्छ, राम्रै पर्ला होइन। तर बाबाआमाले भोलि आएर दिएको ठाउँ भयो भने दुःख पऱ्यो भने आमा मलाई यस्तो ठाउँ दिएको है तैँले, मलाई दुःख भयो, बाबाआमाले नरकले हेर्छ। आफूलाई भन्ने ठाउँ पनि राख्नुपर्छ कि। आजभोलिका लभले यत्रो पढेको शिक्षित होइन, पहिलाको जमाना नपढेर त पहिलाको आएन, अहिले त यत्रो शिक्षित छ, सबै पढेको छ, जानेको छ, बुझेको छ। त्यो त अब लभले के गर्छ र? अनि तिम्रो लाइफ बिग्रेन, तिम्रो बाबा आमाले दुःख हुन्छ र त्यस्तो गर्ने न। तिम्रो बाबा आमाले अहिले घर जाँदैमा तिमीलाई अलिअलि गाली गर्नु होला, ल दुई झाट थप्पर हान्नु होला, थुनिदिनु होला ढोका लाएर, तर आमा त आमै हो नि, मनमा त माया हुन्छ नि, हो कि नै? हामीले पो अहिले तिमीलाई बाटोमा धेरै बिचरा भने, तर आमा त आमै हो नि, भित्रभित्र कति मन पोलेको हुन्छ, कति मन।
आमालाई कस्तो भयो होला भन त्यति बेला तिमी घर हिँडेछौ अनि
हाम्रो छोराछोरी एकैछिन कहीँ गयो भने आएन, सम्पर्कमा भएन भने कति टेन्सन हुन्छ। स्कुलबाट ढिला आउँदा 5 मिनट ढिला आयो भने पनि खोजिन्छ, त्यही त नि।
जहाँबाट जाँदा पनि सुरुमा आमै खोजिन्छ नि त।
5 मिनट ढिला गयो भने कहाँ गयो होला, यो जङ्गलमा भाउ कसैले के जिस्कायो कि केही भन्यो कि, आधा मन हुन्छ कि घर नपुग्छौँ छोरीलाई।
त्यो कुरो बुझ।
त्यही भएर बुझ्नुपर्छ, ठन्डा दिमागले सोच हेर।
हो त्यस्तो
तिम्रो बाबाआमाले 10 झापड हाने पनि मलाई केही हुँदैन, बाबाआमा त मायाले हान्ने हो,
त्यो कसले पनि त्यस्तो गलत निर्णय नगर बहिनी, त्यो गर्नुहुन्न होइन। अब किनभने अब हामीले त्यतिकै दिलले सम्झाउनु सबैले त्यही भनेर हामी तिमीलाई होइन, किनभने कहिले पनि यस्तो गलत निर्णय होइन पछि पश्चाताप मात्र हुन्छ।
नराम्रो गर्नुहुन्न नि त। पढ्दैछौ राम्रोसँग पढ, भोलि जब गरिरहला,
आफूभन्दा पनि आफूले आफ्नो बुवा आमाको लागि धेरै सोच्नुपर्छ।
यसको लागि केही गरेर देखाउने न, बल्ल पछुताउँछु न पनि
हो के हो, हिम्मत हुनुपर्छ कि कसैले आफूलाई कोही अलिकति पछाडि पार्न खोज्छ भने त्यसबाट अब हामी त्योभन्दा कसरी अगाडि जाने भनेर सोच्नुपर्छ।
हो त। त्यस्ता केटा त बाटोमा, त्यो त बाटोमा भेटेको लट्ठी हो कि, कति भेटिन्छ भेटिन्छ। टाढी छ दिँदा नि राम्रै छ, पढे जस्तो देखिन्छौ, राम्रो पनि छौ के त्यो केटा कति भेटिन्छ भेटिन्छ। सबैले बिहा गर्छ भने सबैजना हुन्छ नि।
बुझ्ने नि भेटिन्छ कि नबुझ्ने पछि त्यस्तै हो। एउटा कुरो भन्नु थियो तपाईँलाई,
जस्तै भन्नु न,
यस्तो पऱ्यो कि
मलाई यसरी नरोकिदिनु पनि, मलाई कति ढिला भयो है, म जान्छु बरु, भन्नु न।
खासमा यस्तो एउटा कुरो भन्छु दिदी। अब यिनले भनिहालिन् त्यहाँ गएकी पनि होइनन्, यिन त्यहाँ गएकी पनि होइनन्, यिनकी साथी पनि हुन्।
अँ अँ अँ
अनि हामीले यिनलाई बचाएर ल्याएको पनि होइन, हामीलाई लडियाबास जान पनि छैन।
अँ अँ
हामीले एउटा मजाकको भिडियो गरेको थियौँ।
ए त्यस्तो भन्नु न भाइ, मलाई कति ढिला भयो हेर न।
अनि खासमा चाहिँ हामीले गर्न खोजेको चाहिँ के थियो भने
अहिलेको जेनेरेसनमा
अहिलेको जेनेरेसनमा यस्तो एकदमै भएको छ।
एकदमै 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 मैले भने नि हजुर।
खास मेरो नाम चाहिँ सागर खड्का हो, यहाँ सबु बन्जाडे अनि यहाँ चाहिँ विपना, हामी तिनजना मिलेर एउटा यो कन्टेन्ट गरेको थियौँ।
म त कति पिर लाग्छ, म मेरै छोरी सम्झिन्छु कि मेरो बहिनीहरू सम्झिन्छु कि मैले,
एकदम तपाईँको कुरा तपाईँले सम्झाएको एकदम तपाईँलाई सल्युट, एकदम सम्मान गर्न चाहन्छु म।
एकदम।
किनकि मेरो छोरी अहिले पढ्दैछ होइन।
अनि दिदीलाई एउटा गिफ्ट दिउँ। हामी चाहिँ खास अहिले कस्तो
म कति ढिला भएन, म जब छोडेर म रुम खोज्दिनँ, मेरा घरबाट जेठातिर छोरी आउने रुम खोज्दिनँ, देवीनगर पुरै ठाउँ डुलेर
अनि अहिलेको फेरि अहिले यस्तो जेनेरेसन छ कि अहिले पछिल्लो पटक मान्छेले केही कुरा हुन बित्तिकै आत्महत्या गर्ने प्रयास गर्ने, आत्महत्या गर्ने गर्छन्।
हो नि गर्न, त्यस्तो गर्नुहुन्न हो एकदमै।
सो त्यो हामीले उहाँको लागि यो भिडियो बनाएको थियौँ। कुनै चिज पाएन, आफूले कुनै चिज चाहेको भएन भन्दैमा, तत्काल भएन भन्दैमा आफूले चाहिँ आफ्नो गलत निर्णय गर्नुहुन्न, ताकि बरु हिम्मत अझै जुटाएर अगाडि बढ्नुपर्छ भनेर भिडियो गरेको थियौँ।
गलत निर्णय लिनु न, लिनु एकदमै लिनु न नि।
त्यसको तपाईँले जति सम्झाउनु त्यसको लागि म एकदम तपाईँको ऋणी छु, एकदम आभारी छु तपाईँप्रति। हामी यो दिल्ली हाम्रो तर्फबाट गिफ्ट एउटा, यसमा चाहिँ जेस प्र्याङ्क नेपाल भनेर लेखेको छ।
हजुर
यसमा यस्तै खालका भिडियोहरू आउँछन्, तिनी भिडियो पनि हेर्नुहोला खाली समयमा फुर्सद मिल्दा।
हजुर। ए मलाई यति ढिलो
दोहोरी गीतहरू सुन्नुहुन्छ भने डिजेस नेपाल भन्ने हाम्रो स्टुडियो छ, लाइभ दोहोरी इन्द्रेणी जस्तो कार्यक्रम बेला बेलामा चलाउँछौँ।
हजुर हजुर,
यो हाम्रो तर्फबाट दिल्लीबाट सानो गिफ्ट छ, हेर्नुहोस् है।
ल धेरै धेरै धन्यवाद।
यो भिडियो मैले त्यही भएर गरिरहेको थिएँ।
ए मलाई फेरि यस्तो लाग्यो कि एकदम कति पिर लाग्यो भने होइन, तर मेरो तर्फबाट है, म त एउटा हिजो छोरी थिएँ, आज आमा हुँ होइन। मेरो पनि छोरीले अहिले होराइजन कलेजमा कालिकाबाट पढेर उता गएको छ, भोलि आएन केही होला रे, उसले पनि नराम्रो बाबुआमा थाहा हुँदैन नि त यो कुरा, तर एकदम उसले पनि त्यही कुरा घरमा भनिदियो भने बुझ्दै गऱ्यो भने हामीले उसको निहारिका गरिन्छ नि त, उसले के गर्दै कुन बाटो हिँड्यो छोरी होइन, कस्तो छ उसको भन्ने एउटा ऊ लाग्छ नि। तर मैले यो निर्णय एकदम राम्रो होइन चाहिँ भन्छु, किनकि मलाई यस्तो लाग्दैन एउटा केटाका लागि
सही हो। सो दर्शकबिन तपाईँहरूले बुझिसक्नुभयो, तपाईँहरू सबैले कसैले पनि यस्तो गलत निर्णय गर्दै हुनुहुन्छ भने यस्तो निर्णय कहिले पनि गर्नुहुन्न र आफ्नो समाजमा आफ्नो वरिपरिमा यस्तो घटनाहरू भइरहेछ भने पनि ख्याल गर्नुहोला, सम्झाउने प्रयास गर्नुहोला।
कहिले गर्नुहुन्न, कहिले गर्नुहुन्न, आफ्नो भविष्यको अगाडि बढ्ने हो कि।
भरसक आत्महत्या अथवा कुनै पनि गलत निर्णयले अगाडि राम्रो गर्दैन, हिम्मत जुटाएर अगाडि बढ्नु नै आफ्नो मान्यता हुन्छ।
ए मलाई यहाँ कति लाग्यो एकदमै।
सो दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यस्तो त्यतै राम्ररी सम्झाउनु भयो।
Thank you so much.
सो यो भिडियो अन्तिमसम्म हेरिसक्नु भएको छ, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यो सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। राम्रो लागेको भए राम्रो र नराम्रो लागेको भए सुधार्न पर्ने कुराहरू सहित सजेसन गरिदिनु भयो भने हामीले आगामी दिनमा त्यस्तै भिडियो लिएर अझै आउनेछौँ। कस्तो भिडियोहरू अझै हेर्न चाहनुहुन्छ र कस्तो भिडियो ल्याए पार हुन्थ्यो भन्ने हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अहिले भने छुट्छौँ, अब अर्को भिडियो नआउन्जेलसम्मको लागि till then whatever you want to do, keep loving and keep loving. दुइटै चिज आफ्नो जीवनको लागि बहुत इम्पोर्टेन्ट छ। खुसी र हाँसो दुइटै चिजलाई लिएर अगाडि बढ्नुहोस्। माया र हाँसो भन्नेले संसार चलिरहेको छ नि दिदी।
हजुर एकदमै विश्वासै त्यही हो त।
सो भनेर मैले प्रत्येक भिडियोमा भन्ने नै गर्छु, भगवान् कहाँ हुनुहुन्छ भनेर। भगवान् भनेको आफ्नो बुवा आमाको चरणमा हुनुहुन्छ। सो बाबु बुवा आमालाई माया गर्नुहोस्, सानालाई माया, ठुला आदर सम्मान सधैँ गर्नुहोस्, समाज सुधार्ने प्रयास गर्नु भन्दै पहिला भने हामी छुट्छौँ।
म यही हो भाइ झर्ने।
Bye bye.
By.
By. मलाई कति ढिला भएको थियो।
यही हो ठ्याक्कै।
हिँड्दै आएको भए नि ठिकै यत्तिकै
ए उहाँ पारी जाने को त्यही
ए गाडी जान्छ भने छोडिदिन्छु।
नै ठिक छ, अलिकति अगाडि हिँड्नुपर्छ, ठिक छ मलाई।
हो दाजु, धेरै धन्यवाद, खुसी लाग्यो हजुरसँग सुट गर्नु पाउँदा। एकैछिन समय पनि त्यसैलाई सरी।
मेरो अनि सानो नानीहरू छ कि, नानी त बल्ल 11 पढ्ने थियो एउटा नानी, अनि फेरि बाबुले यहीँ सेभेनमा पढ्छ।
हजुर ए
तिमीलाई रुम खोज्नको लागि आज फेरि यतिखेरसम्म बसेको थिएँ म।
हो र, हुन्छ दिदी है, धन्यवाद दिदी।
ल एकदमै धन्यवाद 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 सुभाषजीको।
हामीसँग पढ्न लेखेर रहेछ कि त्यही भएर ढिलो।
ल भिडियो हेर्नु ल, अरूलाई पनि भिडियो हेर्न भनिदिनु त एकपटक।
अँ एकदमै ल हस् हस् एकदमै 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 म पनि यो कुरामा एकदमै
हो हस् दिदी, हो हजुर
जगाउनु पर्छ नि त हाम्रो बाबु नानी नि त भोलि आएर केही गर्न सक्छ होइन, हामीले यो भन्दै हिँड्यो भने अगाडि बढ्न सक्छ नि ऊ, हामी पनि सक्षम हुन्छ नि त एकदमै।
सही हो, सही हो दिदी, खुसी लाग्यो हजुरसँग भेटेर।
ल धन्यवाद।